हे गाइस, नमस्ते अनि गुड मर्निङ। यो टाइम चाहिँ अब आज क्रिसमस सेलिब्रेसन पिकनिकको लागि चाहिँ हामी चाहिँ निस्किरहेको छौँ। र गाडीहरू पनि त्यहाँ दुइटा रेडी भइसकेको छ हो, तिनवटा गाडी छ। यो हाम्रो पाटको गाडी यहाँ छ एउटा, र अर्को गाडी चाहिँ यहाँ रेडी भइरहेको छ। र आजको पिकनिक चाहिँ हुनेछ हाम्रो धेरै टाढो छ। हामी मारेबुङबाट यहाँबाट निकै अलिकति लङ टुर गरेर जानेछौँ। त्यो जग्गाको नाम चाहिँ सिपु खोला हो। सिप खोला यसरी अहिले जाने हामी चाहिँ। ला कति लाइट आउँछ है। र गाइस, सबैजना रेडी भइसकेको छ यहाँ चाहिँ हो। बहिनीहरू सबै रेडी छ, आन्टीहरू पनि सबै रेडी छ। गाडी पनि यहाँनिर लागिसकेको छ। पाटले चाहिँ सम्झाउँदैछ को को कता कता बस्ने हो, कसरी जाने हो भनेर। सबै रेडी भएर चाहिँ हाम्रो बुबुको गाडी हो, पिकनिकको लागि रेडी भइसकेको छ हो। पोस्ट क्रिसमस पिकनिक 2025को। अहिले चाहिँ हामी छौँ मारेबुङ गुम्बामा। र अब हामी बिहान 5 बजी उठेको, किनकि टाढोको यात्रा छ भनेर चाहिँ हो। दुईवटा गाडी त आइसकेको छ, अझै एउटा गाडी आउँदैछ। टोटल तिनवटा गाडी हो जाने। र यसो इन्जोय गरेर आउने पिकनिक चाहिँ। गाइस, हेर्दै जानुहोस्, म तपाईँहरूलाई यो जग्गाहरू देखाउँदै जान्छु नि। पिकनिक जाने स्पोट एकदमै बेस्ट छ, त्यो जग्गा चाहिँ राम्रो छ सिप खोला। र त्यो जग्गामा चाहिँ अब हामी थुप्रो यहाँबाट गइरहेको छौँ। ल अहिले भने चाहिँ तिनटै गाडी आए यहाँनिर। गोल्ड छ, स्पेस छ दुइटै हो। र एउटा सानो गाडी चाहिँ जसमा चाहिँ हामी जाँदैछौँ हो। यसमा चाहिँ हाम्रो फ्यामिली मेम्बर्सहरू पनि यसमा चाहिँ सबै। हामी चाहिँ यता यङ यङ ब्लडहरू चाहिँ यता चाहिँ हामी यङ यङ केटाहरू चाहिँ यता अरे। ल हुन्छ त साथीहरू, अहिले चाहिँ हामी फिलहाल आफ्टरनुनमा सिबो खोला आएको छौँ हो पिकनिक खेल्नको लागि। यो चाहिँ सिबो खोला यहाँ चाहिँ हो। यसो हामी के सामानहरू किन्नु आएको थियौँ, कुखुरा किन्नु आएको। कुखुरा चाहिँ केटा किनेर लाँदैछ तल। के हो अन्त सिटो यो बाटो चाहिँ उकालो त्यो माथिबाट यसो यो चाहिँ सिबो खोलामा हो, खोला सोला खेलेर नुहाइधुवाइ गरेर।
लाट पञ्चरहरू। हेलो।
हेलो गाइसहरू, यो चाहिँ हो सिबो खोला। र हामी चाहिँ आज पिकनिक मनाउन लागेको थियो है। पानी कति सफा हेर्नुहोस् न। र सबैजनाले खाना खाँदैछ, लन्च टाइम हो। सुकन्या बहिनीले अम्बो पर्क बजाउनु हुँदैछ। यहाँ पाटले पनि हो, तिन भाइ पाटले खाँदैछ। ऊ यहाँ चाहिँ कुखुरा पोल्दैछ गाइस, फेरि कुखुरा पोल्दैछ हो। लन्च चलिरहेको छ र अहिले चाहिँ मजा आइरहेको छ यो टाइम चाहिँ। र तपाईँहरूलाई पनि इच्छा लाग्छ भने चाहिँ आउनु सक्नुहुन्छ, एकदमै राम्रो छ पिकनिक स्पोट यहाँनिर। यहाँ अगाडि देख्न सक्नुहुन्छ होमस्टेहरू छ यहाँनिर है, भर्खर बनाउँदैछ कतिजना। यहाँ माथि यहीँ माथिपट्टि एउटा स्विमिङ पुल पनि बनिँदो रहेछ। र यसको लोकेसन चाहिँ तल सिबो खोला रङटङबाट उकालो आए पनि भयो। हामी चाहिँ यता मानदीबाट ओह्रालो झरेको। यता रङटङबाट पनि राम्रो छ बाटो, मानदीबाट चाहिँ अलिकति बाटो सानो पनि छ, अलिक खराब पनि छ। र तपाईँहरू आउनुभयो भने चाहिँ एकदम राम्रो छ लोकेसन पनि दामी छ, पिकनिक स्पोट पनि राम्रो छ। ला चिकनलाई त धुवाँ धुवाँ बनायो त हौ। चिकन धेरै थियो। आहा पाक्यो त चिकन त। ल हुन्छ त गाइस, यतिमै यो भिडियो राख्दैछु साथीहरू।